नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणले नेपाली क्रिकेटमा एउटा ऐतिहासिक अध्याय थपेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार साँझ सम्पन्न रोमाञ्चक फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै लुम्बिनी लायन्सले एनपीएल दोस्रो सिजनको उपाधि जित्न सफल भयो। उपाधिसँगै लुम्बिनीले 1 करोड 10 लाख रुपैयाँ नगद पुरस्कार हात पार्यो। उपविजेता बनेको सुदूरपश्चिम रोयल्सले 51 लाख रुपैयाँ, तेस्रो स्थानमा रहेको विराटनगर किङ्सले 25 लाख रुपैयाँ र चौथो स्थानमा रहेको काठमाडौँ गोर्खाजले 15 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। फाइनलसँगै व्यक्तिगत विधामा पनि उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू पुरस्कृत भए। लुम्बिनीका रुबेन ट्रम्पलम्यान प्रतियोगिताको सर्वोत्कृष्ट विदेशी खेलाडी घोषित भए। 10 खेलमा 15 विकेट लिएका उनले 5 लाख रुपैयाँ पुरस्कार पाए। नेपालीतर्फ सर्वोत्कृष्ट खेलाडी लुम्बिनीका कप्तान रोहित पौडेल बने। ब्याट र बल दुवैबाट प्रभावशाली प्रदर्शन गरेका रोहितले प्रतियोगितामा 276 रन र 9 विकेट लिए। उत्कृष्ट प्रदर्शनको पुरस्कार स्वरूप उनले ओमोडा कार प्राप्त गरे। प्रतियोगिताको सर्वोत्कृष्ट ब्याटर पोखरा एभेन्जर्सका एडम रोसिङटन बने। 7 खेलमा 323 रन बनाएका रोसिङटनले 50,000 रुपैयाँ पुरस्कार पाए। त्यसैगरी प्रतियोगितामा सर्वाधिक रन बनाउने नेपाली खेलाडी रोहित पौडेल नै बने, जस बापत उनले मोटरसाइकल पुरस्कार पाए। सर्वोत्कृष्ट बलरको उपाधि विराटनगर किङ्सका सन्दीप लामिछानेले जिते। 9 खेलमा 17 विकेट लिएका सन्दीपले पनि पुरस्कार स्वरूप मोटरसाइकल हात पारे। यद्यपि सुदूरपश्चिमका अविनाश बोहरा र लुम्बिनीका शेर मल्लले पनि समान 17-17 विकेट लिएका थिए, तर सन्दीपको इकोनोमी दर उत्कृष्ट भएकाले उनी सर्वोत्कृष्ट बलर घोषित भए। लुम्बिनीका शेर मल्ल प्रतियोगिताको उत्कृष्ट इमर्जिङ खेलाडी बने। 17 विकेट लिएका शेरले मोटरसाइकल पुरस्कार पाए। रोचक त के छ भने एनपीएलको उपाधि दुई पटक जित्ने दुर्लभ कीर्तिमान पनि शेर मल्लकै नाममा रह्यो। उनले अघिल्लो सिजन जनकपुर बोल्ट्सबाट उपाधि जितेका थिए। त्यसैगरी सुदूरपश्चिमका अविनाश बोहराले Red Bull energetic player of the टुर्नामेन्टको उपाधि जित्दै 2 लाख रुपैयाँ प्राप्त गरे। Presidential graduate school player of the टुर्नामेन्टको उपाधि भने लुम्बिनीका तिलक भण्डारीले पाए। उनले 1 लाख रुपैयाँ पुरस्कार हात पारे। तर यो उपाधिको जित लुम्बिनीका लागि केवल ट्रफी मात्र होइन, एक अद्भुत पुनरागमनको कथा पनि हो। दोस्रो सिजन सुरु हुँदै गर्दा लुम्बिनी लायन्सलाई उपाधिको दावेदारको रूपमा हेरिएको थिएनन्, कारण पहिलो सिजन लुम्बिनीले जम्मा एक खेल मात्र जित्दै अङ्क तालिकाको पुच्छरमा रहेर प्रतियोगिता टुङ्ग्याएको थियो। दोस्रो सिजनको सुरुवात पनि लुम्बिनीका लागि सहज रहेन। पहिलो खेल जितेपछि लुम्बिनीले लगातार 3 खेलमा हार बेहोर्नु पर्यो। 4 खेल सकिँदा लुम्बिनीको प्लेअफ यात्रा नै सङ्कटमा पर्ने अवस्था देखिन थालेको थियो। तर पाँचौं खेलमा पोखरा एभेन्जर्समाथि जित हात पार्दै लुम्बिनीको पुनरागमनको सङ्केत दियो। त्यसपछि लुम्बिनीले पछाडि फर्केर हेर्नु परेन। लगातार 6 खेलमा अपराजित रहँदै लुम्बिनी फाइनलसम्मको यात्रा तय गर्यो र अन्तत उपाधि उचाल्न सफल भयो। यो असम्भवलाई सम्भव बनाउने यात्रामा कप्तान रोहित पौडेलको भूमिका निर्णायक रह्यो। टुकटुके ब्याटरको छवि तोड्दै रोहितले कप्तानी र प्रदर्शन दुवैमा आफूलाई प्रमाणित गरे। यसै क्रममा अर्को पक्षमा सुदूरपश्चिमका कप्तान दीपेन्द्र सिंह ऐरीले भने दुर्भाग्य सामना गर्नु पर्यो। लगातार 2 सिजन टोलीमा फाइनलसम्म पुर्याए पनि उनी उपाधि जिताउन असफल रहे। अघिल्लो सिजन जनकपुरसँग फाइनल हारेका दीपेन्द्र यसपटक पनि उपविजेतामै सीमित भए। अघिल्लो वर्ष म्यान अफ the tournament बनेका दिपेन्द्रको प्रदर्शन यस सिजन अपेक्षाभन्दा कमजोर रह्यो। तथापि लुम्बिनी लायन्सको यो जितले खेलकुदमा असम्भव केही छैन भन्ने भनाइलाई फेरि एकपटक पुष्टि गरेको छ। अघिल्लो संस्करणको पुच्छारदेखि अहिलेको च्याम्पियनसम्मको यो छलाङ केवल एक संयोग मात्र होइन, यो टिमवर्क, कुशल नेतृत्व र हार नमान्ने दृढ सङ्कल्पको परिणाम हो। उतार चढाव, पुनरागमन, कीर्तिमान र भावनाले भरिएको एनपीएल दोस्रो सिजनको अन्त्यसँगै लुम्बिनी लायन्स नेपाली क्रिकेटको नयाँ च्याम्पियनको रूपमा इतिहासमा दरिएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।